1 2 अपराजित होइन?
इनड्राइभबाट। हजुर।
कतार र नेपालको झन्डा चाहिँ जताततै फरफराइरहेको छ है आज चाहिँ। नेपाल कतार मित्रता अमर रहोस् रे। नेताहरू बाटो चाहिँ साह्रै बाटो ऊ आमामामा अङ्कल गस्ती पहिला हौ, गस्ती त बाफरे।
Thank you. Bye bye.
उसलाई चाहिँ अनि एउटा अङ्कलले पहिला अब भनेको भन्दा 10 रुपियाँ बढी माग्यो अरे। त्यो रिस उठ्छ। कोही कोही त अङ्कल कस्तो कन्जुस हुन्छ नि। को हो त्यस्तो कन्जुसाइ गर्ने चाहिँ? एउटा सानो मान्छे।
समयअनुसार बदलिँदै गएको होइन।
हो
अब त्यही अनुसारको महँगी, त्यही अनुसारको खर्च, त्यही अनुसारको होइन। अब परिस्थिति पराउनु पऱ्यो यार। त्यो अहिले 1 रुपियाँ पाउनु पछाडि 100 रुपियाँ भइसक्यो यहाँ।
हो
1000 रुपियाँ 100 रुपियाँ जस्तो बराबर भइसक्यो। गेस्ट छोडेर बाहिर जानु नपरोस्। त्यो अवस्था कसरी आउँछ भने यहीँ रोजगार दिने अवसर मिल्छ भनौँ न।
हो
12 घन्टा ड्युटी गरेर होइन, त्यहाँ 8 घन्टा ड्युटी गरेर आनन्दले बसेर बरु सफा गरेर कमाइदिन्छ मान्छेले।
हो हो। ठमेल एसियो
Yes, I need to buy a mask first.
आज के को यो सर यो सम्ममा भएको कमाइ चाहिँ मेरो यति नै हो भनौँ। 5 20 1600 भइदियो त 12 ट्रिप कम्प्लिट गरेर। के देखाएको बाटो नेटले? इन्टरनेटले यस्तो गरेर नि त बाटो त नानी। 61 भएको 100 दिनु भइरह भनेको। ल ल यहाँभित्र यसलाई चाहिँ भित्र सेफमा राख्ने नि त, टिप्स आएको पैसा नि त।
हामी त रिता तामाङ हो।
हो
यस। यसो गरेको कहाँ गयो?
बल्ल तल्ल भएको थियो। 76 भएको थियो, 100तिर जानुभयो दिदीले आज। हेलो नमस्ते अनि स्वागत छ तपाईँ सबैलाई आजको मेरो यो नयाँ भ्लगमा। म आज चाहिँ निस्किसकेको छु, मेरो पठाउ बजेको छ 56 रुपिसको। अब लिन जाँदै नै छु। अनि अहिले चाहिँ आज चाहिँ नजिकै यहीँबाट भित्र, म पुरै भित्र छु त। हो अब लिन जाउँ डाइरेक्टली मलाई त्यही हो। सो मेरो फर्स्ट ट्रिप चाहिँ कम्प्लिट भइसकेको छ। उहाँहरू फेरि फर्केर जाने नानीलाई पठाएर, नानीलाई स्कुल छोड्नु मात्रै आउनुभएको रहेछ। फेरि भने चाहिँ म लगिदिनु पर्ने भयो, नजिकै छ। सुन्छु दिदी, welcome. 36 rupees चाहिँ फर्स्ट ट्रिपमै बोनस टिप्स पायो, टिप्स। एकदम तलतिर हो हेर है केला यहीँ रोकिदिउँ। 65। यो कहीँ दुई ट्रिप गयो त, दुई ट्रिप सक्छु मैले। अहिले कति टाइम भयो? टाइम भनेको 9:14 भएछ। दुई ट्रिपमा चाहिँ 215 भएछ। ल पठाउ, आज पनि पठाउनै छ है दुई ट्रिपमा।
टाढो जाउँ भन्यो भने टाढो नजाउँ, बिस्तारै जाउँ।
चाँडो कतिमा पढ्छौ?
ए I mean sorry, नाइनमा अब त।
ए 9 हो। ए सुरु भइसक्यो 9 अब। ए हुन त आज 10 11 कति कति भइसक्यो आज?
हजुर,
आज कति 11 12 गते भइसक्यो क्या होइन?
12 गते
12 गते भइसक्यो होला होइन आज? यहाँबाट चल्दै हामी
हो, मुनि 12 गते आज 11 गते।
11 12 गते, त्यही त 11 12 गते कति हो? पिएलईको रिजल्ट आइसक्यो? ए कति छिटो त हौ।
I mean आएको चाहिँ छैन भन्नुपर्दा नि टिचरले चाहिँ सबैजनाको राम्रो मार्क्स आएको, मेरो चाहिँ भन्यो, तर अरूको चाहिँ भनेको छैन।
तिमी चाहिँ के भयो अरे?
मेरो
तिमी फर्स्ट भयो?
फर्स्ट त होइन, तर राम्रैमा आयो, ए प्लस।
ए प्लस भनेको त राम्रो हो त नि।
तर फर्स्ट चाहिँ होइन, त्योभन्दा बढी त मार्क्स ल्याउनु नि।
ए प्लस आएपछि पुगेको नि, ए प्लस आएपछि पुगेको नि भनेको।
त्योभन्दा बढ्ता त मार्क्स पनि ल्याउनु पनि सक्नु है। हाम्रो एउटा ट्यालेन्ट छ, हाम्रो धेरै जस्तो केटाहरूकै ट्यालेन्ट छ, केटीहरूको। त्यही भएर टिचरले जहिले।
त वान वे हो नि, यो वान वे हो नि
हजुर, अघि तपाईँ लाफिङ हुनुहुन्थ्यो हो अघि तपाईँ?
कहाँनिर? होइन, अलिकति नजिकै थियो त्यो साम्ता स्कुल के रहेछ नि, त्यो साम्ते स्कुल कि के रहेछ नि माथि हो, त्यहाँ थिएँ म।
अँ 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 अँ
अनि लोकेसन त भित्र भनेको थियो नि होइन, अनि लोकेसन चाहिँ बाहिर बसेको थियो नि त लाफिङ जोनमा।
अँ हामी त यो त्यति हाल्छ, भित्रको त थाहा पनि हुनु पऱ्यो नि, के
ए त्यहाँ भित्रको हान्नै पर्दैन नि खासमा,
के त हाल्नु
ए अटोमेटिक बस्छ भित्रको, जाने ठाउँको मात्रै हाल्ने चाहिँ हुन्छ
खै हाल्नु के हाल्नु कुनै होइन।
हो र?
त्यो यो अङ्कलहरूले नि यस्तो चलाउने अङ्कलले नि कन्फ्युज हुन्छ, थप्पड हाल्नु है।
किन
अस्ति एकचोटि चाहिँ के होइन, खै के भएको थियो होइन, अनि हाम्रो मम्मीले चाहिँ खै कति रुपियाँ दिने भनेको थियो कि, अनि मम्मी चाहिँ हिँडेर जानुभएको थियो, अनि मलाई चाहिँ पठाउको पठाइदिनु भएको थियो। अनि मम्मीसँग चाहिँ खै कतिमा भनेको थियो होइन, अनि फेरि मलाई चाहिँ 10 रुपियाँ अझै थप्ने भनेको थियो, फेरि थप्दैन अरे। फेरि मैले थप्छु, अनि लास्टमा मैले निकालेको त्यो अङ्कललाई चाहिँ हान्दै गएँ
त्यस्तो रिस उठ्यो?
अनि मैले चाहिँ त्यो अङ्कल त चार्जै गरेन, अनि मैले चाहिँ 10 रुपियाँ फेरि थप्दै आएर लास्टमा चाहिँ मम्मी चाहिँ मलाई गाली गरेर झन्डै माऱ्यो। अनि ऊ त्यो परको ब्रिज चढ्ने है।
ओके। आमामामा, अङ्कल गस्ती पेल्यो हौ, गस्ती त बाफरे, गस्ती त खतरा पेलिदिन्छ त हौ।
हजुर, सिधै सिधा
सिधा। ओके,
सिधा।
कहाँ ठोकिन्छ, कहाँ ठोकिन्छ? ट्याक्सीमा?
होइन, यो उसमा सिधै अब ऊ त्यो घरबाट भित्र,
है उयो
त्यो घरबाट भित्र।
तिमी ठोकिनुभन्दा पहिल्यै आत्तिँदो रहेछ हौ।
अस्ति नै एउटा अङ्कलसँग कस्तो चालेको के झन् म त झनै मरेँ। त्यो अङ्कल कस्तो आँखा सिधा सिधा गेटबाट।
यो ल,
Thank you, bye bye.
okay, bye bye, have a nice day. हाँसेर आउने बित्तिकै पहिल्यै पैसा दिएर हिँडिदिरहेकै बुन त। 65। ओइ के भन्छ, पहिल्यै पैसा दिएर मात्रै चढिदिरहेकै बुन त। उसलाई चाहिँ अनि एउटा अङ्कलले पहिला अब भनेको भन्दा 10 रुपियाँ बढी माग्यो अरे, त्यो रिस उठ्छ। कोही कोही त अङ्कल कस्तो कन्जुस हुन्छ नि। को हो त्यस्तो कन्जुसाइ गर्ने चाहिँ? एउटा सानो मान्छेसँग, सानो मान्छेसँग नि कन्जुस गरेर हुन्छ। हजुर हो, बस्नु
पर्सनल लाइफ नै भएको छैन क्या अब झन् यार। अब झन् अब यो सबै समयअनुसार बदलिँदै गएको होइन।
हो।
अब त्यही अनुसारको महँगी, त्यही अनुसारको खर्च, त्यही अनुसारको होइन। अब परिस्थिति पराउनु पऱ्यो यार। त्यो अहिले ट्याक्सी पनि पाउनु पछाडि 100 रुपियाँ भइसक्यो यहाँ, 1000 रुपियाँ 100 रुपियाँ जस्तो बराबर भइसक्यो।
हो,
अनि हामी कसरी बाँच्नु त यार?
जनताको बारेमा चाहिँ सोचेन कि। यहाँबाट हामी भित्र जाउँ है,
ढुङ्गेधाराबाट
ढुङ्गेधाराबाट। लोकेसन त यहाँबाट भित्र देखाइरहेको छ त नजिकै।
हुन्छ हुन्छ, राधाकृष्ण पुरा होइन?
हजुर,
हुन्छ हुन्छ।
लोकेसन त मिलेछ होला नि फेरि, लोकेसन त मिलेछ नि होइन?
हजुर, राधाकृष्ण मन्दिर नागार्जुनको।
राधा कृष्ण मन्दिर अब मलाई पनि ठ्याक्कै चाहिँ थाहा छैन। लोकेसन अनुसारले चाहिँ त्यो बालाजुको औद्योगिक क्षेत्रतिर देखाएको छ लोकेसन त। राधा कृष्ण मन्दिर भनेपछि मैले अलिकति देखिनँ, अलिकति याद भएन। आमा ट्याक्सी खतरा हो। अब रोडमा यस्तो गरेर हिँड्दा ए साइको ल कसम गरौँ नि।
बरु राजै भइदियो बरु केही चेन्ज हुन्थ्यो होला यार। कसम के मेन यस्तो हो क्या, तिम्रो जनताले देश छोडेर बाहिर जान नपरोस्। त्यो अवस्था कसरी आउँछ भने यहीँ रोजगार दिने अवसर मिल्छ भनौँ न।
हो
कृषि गर्ने मान्छेलाई पायो, तपाईँ रोजगार जागिर खान्छ भने तपाईँको फिक्स तलब के।
हो
डेभलपमेन्ट कन्ट्रीमा के हुन्छ, तपाईँ नर्मल काम गर्नु न, मान्छे किन त्यहाँ रोज्छ तपाईँले?
हो
तपाईँ यहाँ तपाईँ अहिले 45-50 हजार रुपियाँ कमाउनुहुन्छ होला 12 घन्टा ड्युटी गरेर होइन, त्यहाँ 8 घन्टा ड्युटी गरेर आनन्दले बसेर बरु सफा गरेर कमाइदिन्छ मान्छेले, सन्तोषले खान्छ होइन।
हो हो यही फर्स्ट हो।
कति भयो?
पख्नु ल, म हेर्छु। हजुरको लोकेसन तल बस्दिएको रहेछ। एकछिन पख्नु ल, कति किलोमिटर टाढा रहेछ हेर्छु म। पर किलोमिटर अनि 20 रुपियाँको दरले एड हुन्छ। कस्तो लोडिङ भएको? 2.5 भनेपछि 170, 220 भयो हजुरको। 2.5 किलोमिटर बेसी आएछ त्यसको हिसाबमा। ल हस्, thank you.
धन्यवाद है त।
ल हस् दाइ, उहाँले चाहिँ लोकेसन अलिकति मिस्टेक राख्नुभएछ। राधाकृष्ण मन्दिर भनेको तल कहाँ देखाइरहेको छ राधाकृष्ण? Gosak Gumba, Gosak. Is that you? Is this you? Thamel. Is you?
Yes.
Yeah. Just sit.
I need to buy a mask first.
Okay.
Okay.
Where are you from? Mongolia. We are heading to Thamel, yeah?
Huh?
We are going Thamel, yeah?
Somewhere.
Thamel, yeah. Monkey Temple means Swayambhu?
Yeah.
Yeah. Okay. Monkey Temple बाट जाने रे उहाँ चाहिँ। Monkey Temple. Right? Straight. Right? This way? Yeah. Yeah? Left, yeah. अब
Ah, there's that maybe
आज के को यो सर यो? ए सवारी छ यताबाट? ए हस् सर, सवारीले गर्दा यस्तो बाफ सवारी। From where now? Yeah, this is but from this is one way. So where go from front? यताबाट पनि ब्लक छ पुरै सवारीले गर्दा। आमामामा, अब यहाँबाट पनि बाटो छैन नि। कस्तो छ बालाजुबाट गएको भए यस्तो टेन्सन हुँदैन थियो, फेरि सोल्टी नै पऱ्यो मङ्की टेम्पल भनेर नि। You know this way?
I don't know.
Yeah, you don't know, I know, but I know this way. यस्तो आउँछ फेरि त गाह्रो छ हौ, गाह्रो नेपालमा। 135,
Huh?
135.
Okay, thank you.
Okay, you must welcome. 5 trip पुरा गरेर कति हुन्छ? 1 2 3 4 5 600, 610, 20, 30, 40, 45, 645 रुपियाँ कमाएछु। 5 ट्रिप भयो। ल अपराजित होइन?
हो इनड्राइभबाट। हजुर।
उहाँहरू दुईजनासँगै झुकेर पहिला आइसक्नु भएछ, दुवैजना आएर हजुर भन्नुहुन्छ, अनि नाम भन्छु फेरि होइन रहेछ।
ए हजुर,
अनि फेरि
हजुरको ई सेवा छ?
हजुर छ, अहिलेसम्ममा भएको कमाइ चाहिँ मेरो यति नै हो भनौँ।
5 20 50। अहिले समय 12, 12:15 भएको रहेछ। अहिलेसम्म कति भएछ त हेरौँ त। 1 2 3 4 5 6 7 810 20 30 40 50 60 70 80 90 900, 920 भएछ त। 920 भएछ। 9 बजे 8:30 भन्दा अलिक बढी भएको थियो। 8:45देखि 12:16सम्म 920 भएछ त मेरो चाहिँ इन्कम, टोटल इन्कम। जय बजार।
नम्बर यतै छ अहिले।
ए डेलिभरी लोकेसन त मिलिरहेछ नि होइन?
लोकेसन त्यही।
लोकेसन त्यही हो, हस् हुन्छ। सो अबको यो मेरो राइड चाहिँ डेलिभरी परेछ। अहिले म बसन्तपुरमा छु। बसन्तपुरबाट चाहिँ यो डाँफे कोलोनी भनेको यो अलिकति महाराजगञ्जबाट थोरै माथि पुऱ्याउनु पर्ने छ। 8 किलोमिटर थियो, 170 आएको छ। आज चाहिँ साउदीको राजा, के अरे साउदी सरी कतारको राजा आउँदै हुनुहुँदो रहेछ। जताततै जे होस् बिहान एक ठाउँमा सवारी भनेर बन्द गरेको थियो, सायद यही सवारी होला उता स्वयम्भूतिर भनौँ न। आज झन्डा पनि जताततै साउदी के अरे कस्तो साउदीमा पनि आएछ साथी, एक्चुअली साथी खासमा साउदी जाँदैछ, त्यो भएर हो कि क्या हो। कतार र नेपालको झन्डा चाहिँ जताततै फरफराइरहेको छ है आज चाहिँ। नेपाल कतार मित्रता अमर रहोस् रे। ए है। अब सवारी कतिखेर हुने हो, जाममा परिन्छ कि भन्ने डर लागिरहेको छ। होप अब हेरौँ, त्यो जुन समयमा चाहिँ सवारी हुन्छ त्यो एरियामा चाहिँ म नपरिदिउँ सकेसम्म। मलाई त्यो जाममा पर्नु छैन, अब कसैलाई देख्नु पनि छैन मलाई, मात्र आफ्नो काममा हिँड्न पाए पुग्यो। बस हो र बस, कस्तो रन गराउँछ बस। यहाँ हामीलाई यस्तो रन गराइरहेछ बस, के भन्ने बसवालालाई नि। बिहानै बिहानैले जाममा बस्दाखेरि गर्मी चाहिँ साह्रै छ है, एकदम गर्मी छ एकदम अत्याचार छ। अब ज्याकेट नलगाउ पनि नहुने, विन्ड चिटर त लाउनै पर्यो, नत्र फेरि हात पोलेर मर्नुहुन्छ फेरि। अगाडि पनि छ कतार र नेपालको झन्डा। नेताहरू, हाम्रो देशको नेताहरू बाटो चाहिँ साह्रै बाटो what the hell, एकदम विचार गरेर हिँड्नुपर्छ है काठमाडौँमा गाइजहरू, भन्नै सकिन्न कि कतिखेर के हुन्छ। यस्तो सफा रोडमा पनि अझै यो बढालिरहेको छ यसले त, के साह्रो। त्यही पनि दिउँसो अहिले कति बजे, 1 बज्नु थालिसक्यो होला दिउँसो। त्यो त यसरी कहिले पनि हिँड्दैन थियो यार, आजै हो कि क्या राजा आउने। सो अहिलेको टाइम भनेको चाहिँ 2:48 भएछ। मैले टोटल राइड चाहिँ इन ड्राइभमा 7वटा प्लस पठाउमा 5वटा, 7 5 12, 12वटा ट्रिप चाहिँ कम्प्लिट गरिसकेको छु। अब 12 ट्रिपबाट कम्प्लिट गरेको कति भएछ त म हेरौँ, गनिदिइहालौँ न होइन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 1350, 1400, 10 20 100, 15, 1 2 6 7 8 9 10, ठ्याक्कै 16, ठ्याक्कै 1600 भइदियो त 12 ट्रिप कम्प्लिट गरेर। यहाँबाट फेरि अब पठाउ बजेको छ कीर्तिपुर साइड जाने, कीर्तिपुर साइड जाने 110को कस्टमर नजिकै हुनुहुन्छ, जे होस् ठिक छ। लोकेसन कस्तो बेला बेलामा फरक पर्छ यार, भने जस्तो ब्रदर होइन?
किर्तिपुरको लागि हजुर।
अँ कीर्तिपुर हो।
हजुरलाई ट्याङ्ग्रा फाटको बिग मार्ट थाहा छ? कति भयो क्या म गएको छुइनँ त्यता, कस्तो कन्फ्युज भइरहेको छ त।
हो र? त्यो लोकेसन पनि मिस्टेक छ भने चाहिँ, लोकेसन ठिक छ भने त भइगयो नि।
लोकेसन ठिक छ, लोकेसन ठिक छ।
लोकेसन ठिक छ भने ठिक छ। खै बाटो बन्द हो क्या फेरि?
77 4 वर्ष भयो कीर्तिपुर नआएको।
हो र?
अँ
बाटो त छैन ल, अनलाइनले के देखाएको बाटो नेटले,
घुम्ने रहेछ।
इन्टरनेटले यस्तो गरेर नि त बाटो छैन। मलाई लाग्न चाहिँ लागेको थियो कि अघि नै।
पहिले एक्स हुँदा चाहिँ आउँथेँ कीर्तिपुर, 4 वर्ष ब्रेकअप भएर चाहिँ मसँग बिर्सेको छैन क्या।
अँ अहिले चाहिँ वाइ हो। अँ ब्रदर, पहिला एक्स हुँदा चाहिँ आउने, अहिले वाइ हुँदा चाहिँ नआउने हो।
हजुर आउँदैन, आउँदिनँ क्या म त। चोबार जान्छु म, चोबार साइड चाहिँ जान्छु, त्यो घर पछाडिबाट पुगिन्छ नि त।
अँ अँ
तर यता चाहिँ आउँदिनँ।
एक्सलाई देखिन्छ भनेर हो क्या,
होइन, देख्नु त त्यो कुरा त फरक पर्दैन कि।
यसो जिस्काइदिएको। ठ्याक्कै कस्टमरलाई छोड्नु पनि है, 61 भएको 100 दिनु भइरह। ल ठिक छ ब्रदर, धन्यवाद। होइन अघि भन्न पाइएन, अहिले धन्यवाद। अब फेरि 165को ट्रिप मिलिसकेको छ मेरो। 165को ट्रिप हो यो अब लागेको भनेको। ल यहाँभित्र यसलाई चाहिँ भित्र सेफमा राख्ने नि त, यो टिप्साको पैसा हो नि त, टिप्साको पैसालाई सेफ राख्नु पऱ्यो नि त गाइज। बिजी मल रहेछ, गङ्गामुनि बस स्टेसन। ओके यहाँबाट डाइरेक्ट ओके ढोको। ओके उहाँ नै हो रहेछ ल।
बस्छ है।
हजुर
कति भयो त्यो?
165 छ।
त्यो लिमिट भएको छ?
हजुर लिमिट भएको छैन? छैन, मेरोमा लिमिट छैन।
सरी, मेरो ब्यालेन्सै नरहेछ, म मोबाइल ब्याङ्किङबाट गर्छु। 300 हजारको
छ।
हजुर, दुई घन्टा मिलाउनु मिल्दैन? दुई घन्टा
70, 80, 200, 3, 4, 5, 6, 7, 8, 9, 10। लिनु त। ए स्वागतको लागि हो क्या यो?
सवारी हुने हुने बेला भयो जस्तो छ ब्रो।
ल है त गाइज, अब चाहिँ यहाँबाट हाम्रो कतारको राजा चाहिँ आउनको लागि एकदम सेक्युरिटी छ आजको दिनमा। 4 बजेर 9-10 मिनट गइसकेको छ। अब उहाँको भ्रमण सुरु हुनुपर्ने बेला भयो, अब जान दिनुहुन्छ कि हुँदैन भन्ने कुरो हो। ठिक छ, ओके बाइकहरूलाई जान दिनु भएको छ। ल ठिक छ, यहाँबाट पुरै उता घुमाइदिनु भएको रहेछ। ल अरे सेक्युरिटी त, ओ सेक्युरिटी अब बब्बाल छ त हौ। के हो नेवारी ड्रेसहरू त, नेवारी ड्रेसहरू खतरा हो कि नेवारी कल्चर खतरा हो गाइस। हाम्रो ट्राफिक पुलिस दाजुहरूलाई पनि गाह्रो छ हौ, गाह्रो छ। सेक्युरिटी सिस्टम म्यानेज गर्नै पर्यो। राजा आउनु लाग्नु भएको छ कतारको होइन। यस फाइनल्ली म एराइभ भइसकेको छु लोकेसनमा। Is this यो? हजुर हो,
कोडे हो?
शशि थापा, शशि थापा
हजुर, होइन होइन होइन, शशि थापा। हामी त रिता तामाङ हो।
हो।
यस।
धेरैजना एकै ठाउँ भएपछि यस्तै मिस्टेक हुन्छ कि,
अन्त बल्ल बल्ल यसरी बनाएको कहाँ गयो?
लोकेसन एउटै बल्ल तल्ल भएको थियो। हजुर हो, शशि थापा। हजुर म लोकेसनमै आइपुगेँ।
शशि थापा पाउँदैन अब रिता। हजुर, होइन होइन, उहाँको अर्कै रहेछ बोलाउनु भएको।
कहाँ हो नबिल ब्याङ्क?
कति मिनटमा?
यता हो र तपाईँ हो र अगाडि हो? ए हजुर हजुर हजुर, बस्नु बस्नु। 110 भएछ है। ल हस् दिदी, धन्यवाद। हस् हुन्छ।
नम्बरमा फोन गर्छु नि।
टाइम लाग्ला नि त फेरि तिमीहरूलाई।
टाइम लाग्छ, तपाईँहरू घुम्दै गर्नु न, उतै नजिक भयो भने फोन गर्छु त्यहाँ।
ए ल ल ओके छ त, ओके ल ल ल। एकजना सब्सक्राइबर चाहिँ बढ्नुभयो आज। ल कान्छीले सब्सक्राइब हानिदिइहाल्यो। कताबाट जान्छ होला हामी? कताबाट जाने? ए ल अँ ल ल ओके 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 हुन्छ। पठाउ हो, बस्नु।
पकना जोलचोक भनेर
हजुर हस् हुन्छ। हामी कता यतैबाट निस्किने हो?
हुन्छ, जताबाट गए पनि हुन्छ। तपाईँलाई कता म 300 रुपियाँ दिन्छु, मलाई 100 रुपियाँ काट्नु नि त त्यसमा हुन्छ।
हस् हुन्छ हुन्छ सर हुन्छ हस्। 500 600 700 800 1 2 3 4 5 50 50ले 50 50ले दुई दुई।
ठिक छ, ठिक छ।
हस् हुन्छ सर, हस् हुन्छ। बाटो कस्तो बनाइदिएर छोडेको त है।
ढुङ्गै ढुङ्गा बस्छ।
ए ढुङ्गै ढुङ्गा थियो,
लिएर गरौँ हुँदैछ।
अहिले त पानी हालिदियो झप्प। के गर्नु, पानी नहाले फेरि, पानी नहाले धुलोले बसिरहेको दिँदैन है। बिचरा यहाँ पसलको मान्छेले त मार्छ नि धुलोले फेरि। यो चाहिँ मेरो लास्ट ट्रिप भनौँ होइन, 76 भएको थियो, 100तिर जानुभयो दिदीले। आजको दिन पनि गयो, आज टाइम अफ। अब पुग्यो आजलाई, यतिभन्दा धेरै गर्न सकिन्न जस्तो लाग्यो। अब मसँग कति छ आजको क्यास त? आज त हिजो कस्तो भएन जस्तो, आज झन् आज ढिलो निस्केँ नि त म होइन, 9 बज्नु थालिसकेको थियो निस्केँ त आज, हिजो 7 बजीतिर निस्केको थिएँ। पठाउमा 13 टिप, इन ड्राइभरमा कति छ? पठाउमा 13, इन ड्राइभमा 11, 13 र 11ले 24, 13 10 23, 23 1 24, 24 टिप हान्ने जाँदै त। अनि एक दुई टिप अफलाइन पनि गरिरहेको छ आज। अफलाइन भन्ने लगभग 150 100 250 जस्तोको। सो टोटल अमाउन्ट हजुर 1 2 3 3000, 3000 त हजार हजार भएछ नि त आज। 31, 3100, 20 30 40 50 60 70 80 90 100, 3200, 10 20 30 35, 3235 टोटल मेरो कमाइ चाहिँ 3235 रुपियाँ भएछ। अघि साँच्ची 120 यहाँ चिसोमा हाल्नुपर्छ। 3235 भनेपछि 3335 प्लस 20 3355, 3355 चाहिँ मेरो इन्कम भएछ आजको। सो आजलाई यति नै, अब आज योभन्दा धेरै राइड हान्न सकिँदैन। ल ओके गाइज। अनि मेन कुरो हाम्रो राइडर साथीहरूलाई राइड सेफ गर्नु। आज जामले चाहिँ अलिकति तनाव दिएको हो, नत्र अलिकति कमाइ अझै राम्रो हुन्थ्यो। जाम जताततै, कोटेश्वर पनि जाम पऱ्यो, फेरि कोटेश्वरदेखि यता बानेश्वरदेखि यता माइतीघर, त्यसपछि लैनचौरको जाममा, त्यसपछि बालाजुसम्म शुद्ध जामले भेटेको भनेको चाहिँ के भन्ने अब, बस्या बसाइ बस्या बसाइ होइन। फेरि भोलि आउनेछु नयाँ भ्लग लिएर गाइज।